स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2082 साल पौष महिनाको सम्पूर्ण मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको यानि कि समय चक्रको एउटा अत्यन्तै कम्प्युटरसम्म दिमागवाला राशि, दुई स्वभाव राशि र पृथ्वी तत्व राशि अन्तर्गतमा पर्ने छैटौँ राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, यो पौषको महिनामा तपाईँलाई यस्ता यस्ता राजयोगहरू बनेका छन्। एकतर्फ त तपाईँलाई सूर्य बुधको सूर्य बुध आदित्य नामक राजयोग बनेको छ भने अर्कोतर्फ बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग बन्दैछ र त्यसमा पनि तपाईँलाई फेरि सूर्य मङ्गल बुध शुक्र चतुर्ग्रही नामक राजयोगको निर्माण भइरहेको छ भने छैटौँ स्थानमा राहु देवताको विराजमान हुँदै गर्दा शत्रु हन्ता नामक एउटा हर्ष नामक राजयोगको पनि तपाईँलाई निर्माण भइरहेको छ। अर्कोतर्फ तपाईँलाई दशम स्थानमा बृहस्पति देव र चतुर्थ स्थानमा बुध, दशमको मालिक चौथामा, चौथाको मालिक दशममा हुँदै गर्दा र बृहस्पति र बुधमा स्थान परिवर्तन एउटा यस्तो महान घर साटाछाट खालको क्षेत्र परिवर्तन नामक राज्यको निर्माण पनि भइरहेको छ भने बाह्रौँ स्थानमा केतु देवताले मोक्ष लाभ गराउने खालको योग र 14 गतेसम्म तपाईँलाई बुद्ध देवताले तृतीय स्थानमा बसेर दिनेवाला प्रभाव। यति यति धेरै राजयोग बनेका छन् भने अर्कोतर्फ तपाईँलाई फेरि केदार नामक राज्यको पनि निर्माण भइरहेको छ। सम्पूर्ण कुरा डिटेलमा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र योभन्दा पहिला तपाईँलाई एउटा निवेदन के गर्न चाहेँ भन्दा विशेष गरेर यदि पहिलो पटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। तारानाथ भण्डारी एच एल च्यानललाई हजुरहरूको एउटा सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ र मलाई थप हौसला पनि बढ्नेछ र आउँदा आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै धेरै जानकारीमूलक भिडियोहरू पनि मैले प्रदान गरिरहनेछु, भिडियो रेकर्ड गरिरहनेछु। यसको लागि विशेष तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा विशेष तरिकाले तपाईँले भिडियोलाई पुरा अन्तिमसम्म अत्यन्तै श्रद्धा भक्तिपूर्वक सुनिदिनु होला र सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र साथसाथमा भिडियो मन पर्यो भने अवश्य पनि सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हजुरहरूकै आशीर्वाद र भरोसामा मेरो च्यानल बाँचिरहनेछ। यति भन्दै अब भिडियोको मैले विशेष कुरा बताउन जाँदैछु। यति राजयोग छन्, यति प्रभावशाली तपाईँको योग बनेको छ पौष महिनामा जुन इस्वी सम्वत 2026 को सुरुवातमै तपाईँलाई यस्तो राम्रो हुनेवाला छ र नेपालको तपाईँलाई अहिले पौष महिना नौ महिना एउटा सूर्यको कन्या धनु राशिमा उदय हुँदैछ। यो सम्पूर्ण कुराको डिटेलमा म बताउनेछु। अब पहिलो कुरा त तपाईँ एउटा कन्या राशिको दर्शक महानुभावहरू हुनुहुन्छ भने कन्या राशि आफैमा यस्तो राशि हो जुन कन्या राशिको समय बुध हुनुहुन्छ। बुध भनेका बौद्धिकताका क्षमता, चन्द्रमाका पुत्र, अत्यन्तै पावरफुल बौद्धिक क्षमताले युक्त भएको कारणले गर्दा जहाँ पनि दिमागसित सम्बन्धित कामहरू छन् भने यस्ता कार्यमा तपाईँको दक्षता अत्यन्तै रहनेछ र विशेष गरेर फाइनेन्ससित सम्बन्धित, सेयर मार्केटसित सम्बन्धित, सेयर दलाल, डिस्ट्रिब्युटर, उत्तम कोटिका उत्कृष्ट व्यापारी वर्गमा तपाईँको लिङ्क जोडिन सक्छ। मामा माउलीको सुख तपाईँलाई मिल्न सक्छ र साथसाथमा कुनै पनि प्रकारका सहकारी संस्था लिमिटेड, कम्प्युटर सामान, ब्याङ्कसित सम्बन्धित काम कार्यमा, वकिलसित सम्बन्धित, ज्योतिषीसित सम्बन्धित या कुनै पनि व्यापार बिजनेसमा बिजनेस माइन्ड तपाईँको चल्नेवाला छ। धेरै नपढे तापनि तपाईँभित्र धेरै व्यवहारिक गुणहरू हुन सक्छन्। धेरैजनासित तपाईँसित घुलमिल हुन सक्ने गुण, अत्यन्तै बोल्न सक्ने वाक चातुर्यताको शक्ति तपाईँभित्र रहनेछ। यो त थियो तपाईँको एउटा राशिको सामान्य परिचयात्मक दृष्टिकोण। अब यति बेला अब तपाईँको राशि लग्नबाट, राशिदेखिबाट यो चन्द्र कुण्डलीको आधारमा तयार पारिएको छ र अब तपाईँको राशिबाट तृतीय स्थानमा बुध, तपाईँको राशिका स्वामी तपाईँको बुध तृतीय स्थानमा रहनेछन्। तपाईँको 2 हप्तासम्म उनको 14 गतेसम्मको लागि तृतीय स्थानमा जाँदै गर्दा हो लग्नेश तृतीयमा जानु एक प्रकारले यो पराक्रम स्थान, मेहनती स्थान, शौर्य स्थानमा गएर बस्दै पर्दा दाजुभाइ बन्धु बान्धवको सुख तपाईँलाई मिल्नेछ, मामा माउलीको सुख मिल्नेछ भने शारीरिक मान सम्मान, सत्ता, अधिकार, एउटा व्यक्तित्वमा तपाईँको चेहरा खिलखिलाएर उठ्नेवाला छ, तपाईँको मुस्कान तपाईँको बढ्नेवाला छ, कानमा तपाईँको अत्यन्तै सुन्ने श्रवण शक्तिमा वृद्धि हुनेछ भने यदि कलाकार वर्गमा हुनुहुन्छ, कलाकारी क्षेत्रमा हुनुहुन्छ भने अत्यन्तै महत्त्वपूर्ण तपाईँलाई जिम्मेदारी भूमिका निभाउन सक्नुहुन्छ अथवा त्यस्तो रोल तपाईँले पाउन सक्नुहुन्छ। यदि सिरियलमा हुनुहुन्छ, फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, कुनै पनि कलाकारी वर्गमा गिफ्ट आइटमको व्यापारी गर्दै हुनुहुन्छ, हार्डवेयर फर्निचर भन्दा पनि विशेष गरी तपाईँलाई बुधको भनेको गिफ्ट आइटम, खेलौना आइटमहरू र अलिकति स्टेसनरी आइटममा तपाईँलाई विशेष लाभ यहाँ हुनेवाला छ भने साना साना विदेशका यात्राहरू, स्थानीय यात्राहरू पनि तपाईँलाई हुनेवाला छन्। अलिकति जिम्मेदारी, अलिकति काँधमा मेहनत र तपाईँको बौद्धिक क्षमतामा अलिकति अत्यन्तै मेहनत, तपाईँले दिमागलाई जोर लगाएर गर्नुपर्ने खालका यस्ता रिसर्च खालका कामहरू पनि तपाईँले यो महिनामा गर्ने अवसरहरू अथवा त्यस्ता जिम्मेदारीहरू तपाईँले आइलाग्न सक्नेछन्। र साथसाथमा अब बुधको दृष्टि भाग्यस्थानमा सिधा पर्दा गर्दा भाग्यको उदय हुनेछ, भाग्यले साथ सपोर्ट दिनेछ। पिताको पनि तपाईँले सपोर्ट पाउनुहुनेछ भने पैतृक स्थानमा पनि तपाईँले एउटा खुसियालीका वातावरणहरू देख्न पाउनुहुनेछ। अब बुध तपाईँको 15 गते पछाडिबाट चतुर्थ स्थानमा आउने हुँदा बृहस्पतिको घरमा आउँदै आउँदै गर्दा यहाँ धेरै प्रकारको राज्यको सुरु हुन्छ। एकैचोटि तपाईँको बुध यहाँ आउने बित्तिकै एक त चतुर्ग्रही नामक राज्यको निर्माण भयो, लक्ष्मीनारायण नामक राज्यको निर्माण भयो, सूर्य बुधादित्य नामक राज्यको निर्माण भयो भने यति धेरै सुख छ। र साथसाथमा दशमेश र लग्नेश र कर्मेश दुईटा केन्द्रको अधिपति केन्द्राधिपति को स्वामी बनेर केन्द्राधिपतिको अधिकार लिएर सुख स्थानमा आउनु अत्यन्तै तपाईँलाई सुखमा वृद्धि हुनेछ। घरको सुख, घर चिटिक्क तपाईँले घरलाई मर्मत गर्न सक्नुहुन्छ, कुनै पेन्ट गर्न सक्नुहुन्छ, त्यो पनि विशेष गरेर हरियो कलरमा तपाईँले घरलाई सजाउन सक्नुहुन्छ। घरमा राधा कृष्णको फोटो लिएर लगाउन सक्नुहुन्छ, तुलसीको मठ मन्दिरलाई तपाईँले सजाउन सक्नुहुन्छ। अनेक प्रकारका तपाईँका बुधका जति पनि लक्षणहरू छन्, एक प्रकारले स्टेसनरीको दोकान को साथसाथमा तपाईँले कुनै पनि यस्ता बिजनेस व्यापारमा हात हाल्नुभएको छ, उद्योग धन्दामा प्लटिङका कारोबारहरू गर्नुभएको छ भने जग्गा जमिनसित सम्बन्धित काममा, होम डेकोरेसनको काममा, स्टेसनरीको काममा या कुनै पनि ज्योतिषीय कार्यालय खोल्दै हुनुहुन्छ या पूजापाठको सामग्रीको पसल खोल्दै हुनुहुन्छ या ठुलो ठुलो पुस्तक विक्रेता हुनुहुन्छ अथवा तपाईँ वकिल हुनुहुन्छ, कानुनीसित सम्बन्धित हुनुहुन्छ या तपाईँ ब्याङ्क क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि सहकारी संस्था, सेयर मार्केट, भाग्य चिट्टा, लटरी यस्ता चिजहरूमा तपाईँ जोडिनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यहाँ मालामाल हुनेवाला छ। कर्ममा अत्यन्तै सफलता हुनेवाला छ भने किनकि बुधको सिधा दृष्टि तपाईँले यहाँ दशम भावमा आउनु, साथमा यहाँ बृहस्पतिको उपस्थिति हुनु यस्तो राम्रो योग बनेको छ। प्रमोसनको अवस्था तपाईँलाई हुनसक्छ, तपाईँको तनखा बढ्नेवाला छ या तपाईँको प्रमोसनको अवस्था तपाईँको तह या स्तर नै तपाईँको बढ्नेवाला छ। मान सम्मान सत्ता अधिकार तपाईँलाई प्राप्त हुनेछ र साथसाथमा यदि बिजनेस व्यवसाय हुनुहुन्छ भने पनि अत्यन्तै मनोज्ञ तपाईँ धनलाभ गर्न सक्ने लग्नेश र दशमेशको अत्यन्तै बलवान अवस्था हुँदै गर्दा अत्यन्तै पाउनुहुन्छ। घरमा कुनै गाडी खरिद गर्न सक्नु, कुनै उच्च सवारी साधन तपाईँले खरिद गर्न सक्नुहुन्छ। घर किन्न, बनाउन या साँधमा केही थप्न, जमिनका कारण जमिनमा वृद्धि हुने खालको र सुखमा वृद्धि र साथसाथमा मित्र मण्डली पनि यहाँबाट हेरिनु हुँदाखेरि मित्र मण्डलीहरूको पनि तपाईँलाई साथ सपोर्ट मिल्नेवाला छ। साथसाथमा छातीमा फुलाएर गौरवताको महसुस लिएर तपाईँले उच्च कोटिको डिग्री हासिल गर्दै हुनुहुन्छ भने कुनै डाक्टर उपाधि, पिआर केही लगाउँदै हुनुहुन्छ भने अवश्य पनि तपाईँको यहाँ यो योग बनेको छ। पिताको तर्फबाट धनलाभ, किनकि धनेश पनि तपाईँको शुक्र पनि यहाँ आएका छन्। अब धनेश शुक्र यहाँ आउनु पनि धनेश जहाँ जहाँ गएर बस्छ त्यही त्यही ग्रहको माध्यमबाट जुन जुन ग्रह त योग दृष्टि बनाएर बसेको हुन्छ तिनै तिनै ग्रहको प्रभावबाट पनि धनलाभ हुने हुँदाखेरि अब द्वितीयेश र भाग्येश नै तपाईँको जब शुक्र देवता चतुर्थ सुख स्थानमा छन् भने भाग्यको उदय हुनेछ, पिताको सुख सहयोग सपोर्ट मिल्नेछ, श्रीमतीको सुख यदि पुरुष हुनुहुन्छ भने ससुराल पक्षबाट तपाईँलाई लाभ मिल्नेछ भने कुनै कुनै आमाको आशीर्वाद तपाईँले पाउनुहुनेछ। आमा समूहबाट, आमाबाट या समाजबाट या मातृभूमिबाट पनि तपाईँलाई खुसी सन्तोषको तपाईँलाई या भाव यहाँ रहनेवाला छ। र साथसाथमा बुध शुक्र लक्ष्मी नारायण नामक राज्य हुँदै गर्दा पनि लक्ष्मीको आगमन यति राम्रो हुनेछ कि तपाईँले सोचेको भन्दा धेरै धेरैभन्दा धेरै लाभ तपाईँले यहाँ पाउनुहुनेछ। अत्यन्तै आनन्दको अनुभूति तपाईँले लिन पाउनुहुनेछ भने उत्तम कोटिको एउटा मान सम्मान सत्ता पद प्रतिष्ठाको तपाईँलाई उदय हुनेछ। कलाकारी क्षेत्रमा हुनुहुन्छ भने शुक्र एउटा फिल्म इन्डस्ट्री को कारक ग्रह अनि वाणीको कारक ग्रह बुध र वाणीकै मालिक शुक्रदेव यहाँ लक्ष्मीनारायणको गर्दा तपाईँको बोलीमा यति प्रभाव पर्नेछ कि तपाईँको बोलेकै भरमा तपाईँका हरेक कामहरू बन्नेवाला छन्। बोलेकै भरमा तपाईँका बोली तपाईँको बिक्नेछ, यानि कि हो यसको अर्थमा बोली बिको भन्दैमा जे पाए त्यही नबोल्नु होला, किनकि कहिलेकाहीँ ब्रह्माकै वाणी पनि यदि गलत निस्क्यो भने त्यसमा पनि अपमानित बेहोर्नु पर्ने हुन्छ भने तपाईँले पनि आफूलाई अत्यन्तै सावधानी पूर्वक सुमधुर सम्बन्ध बनाएर सबैसित तालमेल मिलाएर बोल्ने प्रक्रिया अपनाउनु भयो भने तपाईँका हरेक बिग्रेका कामहरू पनि, तपाईँका शत्रु दुश्मनहरू पनि हिजो तपाईँलाई देखेर मन्टो बटार्नेहरू पनि अब तपाईँलाई देखेर नमस्कार गर्दै आउनेछन्, तपाईँलाई पुकार्नेछन्। कुनै पनि कलाकारी वर्गमा हुनुहुन्छ भने जहाँ गलोसित वाणीसित सम्बन्धित काम कार्यमा विशेष गरेर तपाईँलाई ज्योतिषी, वकिल, उद्घोषक, मोटिभेसनल स्पिकर, प्लानिङ मास्टर, scholarship यस्ता के भन्छ यो कल गर्लहरू यस्तो खालको क्षेत्रमा तपाईँले काम गर्नुभएको छ जहाँ बोल्नै पर्ने अवस्थाहरू छन्, धेरै बोलिरहने अवस्था छ, भाषण गर्दै हुनुहुन्छ, कथावाचक हुनुहुन्छ या कुनै पनि टिचर प्रोफेसर हुनुहुन्छ भने जहाँ जहाँ तपाईँ बोल्नुपर्ने काम धेरै बोल्नुपर्ने अवस्था छ भने त्यस्ता क्षेत्रमा तपाईँको वर्चस्व यहाँ स्थापित हुनेछ। र सङ्गीत क्षेत्रमा पनि तपाईँको अत्यन्तै राम्रो भाग्य उदय हुने सम्भावना रहेको छ। र साथसाथमा अब पिता सूर्यको पिताको तर्फबाट, मङ्गल दाजुभाइ बन्धु बान्धवको तर्फबाट शत्रु नाश गरेर बुध मामा माउली बहिनीहरूबाट, व्यापार बिजनेसबाट, मित्र मण्डलीहरूको तर्फबाट र शुक्र भन्ने बित्तिकै तपाईँले कुनै पनि हाई लग्जरी जीवनको प्रक्रियाबाट, फिल्म इन्डस्ट्रीबाट, सङ्गीतबाट, पत्नीबाट, ससुराल पक्षबाट अथवा प्रेमी प्रेमिकाहरूको तर्फबाट पनि या महिला समुदायबाट पनि तपाईँलाई धेरै लाभ, यहाँ धेरै सुख, धेरै आनन्दको अनुभूति तपाईँले भोग्न पाउनुहुनेछ भने अब चार चार ग्रहको दृष्टि अब जब दशम भावमा आउँदैछ भने त तपाईँको कर्ममा यति महानता, यति पावरफुल कर्म क्षेत्र बन्दै गर्नेवाला छ जुन तपाईँका अधीनस्थ कर्मचारीहरू अथवा तपाईँलाई मुन्द्रीका कर्मचारीहरूले पनि तपाईँलाई अत्यन्तै मान सपोर्ट गर्नेवाला छन्। एउटा गरिमामय तपाईँको हुनेछ, तपाईँलाई प्रेरणाको स्रोत बन्न पाउनुहुनेछ। हजुरले गरेका चालेका पाइलाहरूबाट, हजुरले गरेका काम कार्यबाट अरूले पनि एउटा नक्कल गर्न थाल्नेछन्, हजुरको जसो गर्नेछन्। ओहो फल्न जस्तो बन्न पाए त, फल्न यसरी रातारात यस्तो कसरी बनेछ भन्ने यस्तो खालको भाव तपाईँभित्र आउन सक्छ अथवा तपाईँलाई अरूले त्यस्तो मान्न सक्छन्। यो अत्यन्तै राम्रो प्रसङ्ग पनि हो। र साथसाथमा अब यहाँ बृहस्पति देवताको उपस्थिति हुनु त पनि सप्तमको मालिक र चतुर्थ स्थानको सुख स्थानको मालिक यहाँ बुध र शुक्रको या बृहस्पतिको, बुध र बृहस्पतिको रोल यति राम्रो भएको छ, यति राम्रो भएको छ, अत्यन्तै पावरफुल योग बनेको छ। केन्द्र स्थानमा यत्र यत्र ग्रहहरू बसेका छन्, अत्यन्तै पावरफुल तपाईँको योग बन्दैछ पुस महिनामा। अब कर्म क्षेत्र तपाईँको भनिसकेमा तपाईँलाई कर्ममा कुनै व्याख्या गर्नुपर्ने छैन। पिताको सहयोग सपोर्ट, राज्यबाट लाभ, सरकारी क्षेत्रमा तपाईँका ठुला ठुला कुनै पनि बृहस्पति भन्ने बित्तिकै किन एक त पत्नीको तपाईँलाई ससुराली पक्षबाट, प्रेम प्रसङ्गबाट, पार्टनर क्षेत्रबाट तपाईँलाई लाभ हुनेवाला छ। विदेश यात्राको योगहरू बनिरहेका छन् भने कर्म क्षेत्र तपाईँले जुन काममा हात हाल्यो भनिन्छ नि, माटोमा हात हाले पनि सुन फल्छ भने जस्तै तपाईँको अहिले माटोमा हात हाल्दा पनि सुन फल्ने अवस्था एउटा स्वर्णिम अवसर तपाईँलाई प्राप्त हुनेवाला छ भने धेरैभन्दा धेरै अवसरहरू, धेरै धेरै मौकाहरू, चान्सहरू तपाईँले पाउनुहुनेछ। विशेष लाभ यहाँ बृहस्पतिको बन्नेवाला छ भने अब सप्तमेश र चतुर्थेशको दृष्टि अब तपाईँको बृहस्पति यहाँबाट बसेर 1 2 3 4 5 बाणी भावमा परेको छ, चौथामा परेको छ भने छैटौँ स्थानमा परेको छ। बाणीमा प्रभाव रहनेछ, मिठो मिठो खाना पाउनुहुनेछ, स्वादिष्ट भोजन तपाईँलाई सहज रूपमा सुलभ प्राप्त हुनेछन्। र तपाईँलाई अलिकति यो महिनामा अलिकति धेरै मिठाईहरू खान सक्नुहुन्छ, जलेबीहरू धेरै खान सक्नुहुन्छ, त गुलियो पदार्थ तपाईँले धेरै खान सक्नुहुन्छ। गुलियो चिजहरू तपाईँलाई अलिक बढी मन पर्न सक्छ यो महिनामा, किनकि बृहस्पतिको दृष्टि बाणी भावमा परिरहेको छ। बृहस्पति आफैबाट बृहस्पति गुलियो स्वाद, दुध दही गोरस घिउहरू यस्तो मिष्ठान्न स्वादिष्ट सात्विक आध्यात्मिक भोजनहरूमा सम्मेलन हुन सक्नुहुन्छ भने ठुला ठुला सामाजिक अभियन्ताहरूसँग, ठुला ठुला सेलिब्रेटी व्यक्तित्वहरूसँग, गुरुजनहरूसँग, मान्यजनहरूसँग तपाईँको उठबस रहनेवाला छ। नालनाता कुटुम्ब आफन्तको सहयोग सपोर्ट तपाईँले विशेष रूपमा प्राप्त गर्नुहुनेछ। बाँकी ब्याङ्क ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ, अत्यन्तै धनलाभको योग बनिरहेको छ। र साथसाथमा अब पारिवारिक खुसी पनि तपाईँलाई मिल्नेछ भने चतुर्थ स्थानमा बृहस्पतिको अमृतमय दृष्टि यत्रो हुँदै गर्दा त घर गाडी वाहनको सुख तपाईँलाई हुने नै भयो। बाँकी अब ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झटको पनि तपाईँलाई नाश हुनेवाला छ। अत्यन्तै ऋणमा डुब्नु भएको थियो भने पनि तपाईँको ऋण अत्यन्तै छिटो तपाईँले नसोचेको तरिकाबाट तपाईँको ऋणको एभरेज घट्दै जानेछ। कुनै रोग बिमारमा चापिनु भएको थियो भने रोग निको हुँदै जानेछ, रोग सन्चो हुनेछ, बिमारी तपाईँको ठिक हुँदै जानेछन्। र कुनै पनि प्रकारको तपाईँलाई बन्धन थियो, जेलनेल थियो अथवा त्यस्ता लफडाहरूमा फसिनु भएको थियो, उल्झनहरूमा फसिनु भएको थियो, कसैको बाध्यतामा पिल्सिनु भएको थियो भने सम्पूर्ण बाध्यता, सम्पूर्ण जेलनेलहरू, यस्ता कोर्ट कचहरीहरू, लफडाहरू, झगडाहरू, कसैको दुश्मनी, यी सबै कुराहरू अब खतम हुँदै जानेछन्। ऋण रोग शत्रु हन्ता योग बनिरहेको छ। बृहस्पतिको पनि दृष्टि पर्नु, साथसाथमा राहु देवता यहाँ विराजमान हुनु, केतुको पनि दृष्टि हुनु, अब अलिकति तपाईँको ढाड दुख्न सक्छ, दाँतको समस्या हुन सक्छ, केही ऋणको हड्डी अथवा यो कम्मर दुख्ने खालको समस्या तपाईँलाई हल्का फुल्का नहोला भन्न सकिन्न। बाँकी अत्यन्तै राम्रो तपाईँको योग बनेको छ भने अब षष्ठ स्थानमा राहु देवता बस्नु, राहु देवताले पनि तपाईँलाई शत्रुनाश गराउनेछन्। अचानक तपाईँलाई लोनहरू लाभ गराउने, लोन लिएर तपाईँ कुनै सहकारी संस्थाबाट या कसैसँग सरसापटी गरेर के नयाँ कामको थालनी गर्न आँट्दै हुनुहुन्छ या विदेश यात्रा जान आँट्दै हुनुहुन्छ भने वैदेशिक यात्रामा तपाईँलाई विशेष राहुले यहाँ सफलता दिलाउनेछन्। किनकि राहुको दृष्टि सिधा 1 2 3 4 5 दशम स्थानमा, 12औं स्थानमा, यहाँ 7औं 8औं 9औं वाणी स्थानमा पर्दै गर्दाखेरि अब यहाँ बसेर ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झटमा त पार गराउने वाला नै छन्। साथसाथमा दशम भावमा उच्च राशिमा राहुको दृष्टि हुँदा उच्च पद प्रतिष्ठा, अचानक तपाईँलाई सफलता, काम कार्यमा मान सम्मान, एउटा कुनै पदक तपाईँले प्राप्त गर्न सक्ने पनि योग यहाँ राहुले बनाउनेछन् भने राजनीति क्षेत्रमा पनि तपाईँको दखल रहनेछ। समाजमा एउटा वर्चस्व, राजनीति क्षेत्रमा तपाईँलाई अत्यन्तै मान सम्मान, एउटा गरिमामय पद प्रतिष्ठा पनि तपाईँको उपलब्ध हुनेवाला छ भने साथसाथमा अब कुनै लोकसेवाको लागि तपाईँले एउटा नोकरीको लागि, जागिर पेसाको लागि अप्लाई गर्नुभएको थियो भने अचानक तपाईँलाई काम कार्यमा सफलता मिल्नेवाला छ। राहु कन्या राशिको लागि राहु यहाँ घातक हुँदैन। एक त छैटौँ स्थानमा राहु अत्यन्तै बलवान हुनेछन्, त्यहीमाथि शनिको घरमा छन् र दशम कर्म भावलाई पनि मित्र घरमा हेर्दैछन् भने धनभावलाई पनि शुक्रको घरमा हेर्दैछन्। हर तर्फबाट राहुको यहाँ गति, त्यसै पनि कन्या राशिमा राहु अत्यन्तै बलवान मानिनेछन्। र अब त्यस्तै गरेर अर्को विदेश यात्राको लागि योग बन्दैछ। आध्यात्मिक क्षेत्रमा तपाईँको रुचि बढ्नेछ भने यात्राहरू अलिकति हुन सक्नेछन्, खर्चिलो समय रहन सक्छ। केही तपाईँले आफ्नो शरीरको लागि या यात्राको लागि या केही भोगविलासको लागि शय्या सुख निद्रामा अलिकति कमी रहन सक्छ। तपाईँलाई भागादौडी अत्यन्तै अस्तव्यस्त हुन सक्नुहुन्छ, यताउता दगुरा दगुर तपाईँको चल्न सक्छ भने केही शय्या सुखमा अथवा सुत्ने टाइम टेबलको तपाईँको लेभल नमिल्न सक्छ, कहिलेकाहीँ ढिलो हुन सक्छ। राति 12-1 बजीसम्म तपाईँ जागरमा बस्न सक्नुहुन्छ या भजन कीर्तनमा या कुनै आफ्नो काम कार्यको लागि या कुनै यात्राको कारणले कुनै पनि माध्यमले तपाईँको निद्रामा अलिकति डिस्टर्ब हुन सक्छ, या त अत्यन्तै सुतेको सुतै सुतेको सुतै गर्न सक्नुहुन्छ, या निद्रै नलाग्ने खालको अवस्था या निद्रा लाए तापनि सुत्न नपाउने अवस्थाहरू हुन सक्छन्। अलिकति बिस्तारासित निद्रासित तपाईँलाई अलिकति केही न केही यहाँ हुनसक्छ भने भोगविलासका कुराहरू पनि अवश्य उपलब्ध हुँदै जानेछन् भने भागादौडी चलिरहनेछ। खर्चमा भने अलिकति केही कन्ट्रोल अवश्य पनि गर्नुहोला, बाँकी आफ्नो गोजी हेरेर खर्च गर्नुहोला। केतुदेव अनि वाणीमा पनि राहुदेवको यहाँ नवम दृष्टि पर्दै गर्दाखेरि केही न केही बोल्दा अलिकति सावधान रहनु होला यहाँ अलिकति, किनभने बोलेकै कारणले काम बन्नेवाला थियो भने त्यही बोलीले बिगार्न पनि सक्छ। राहुले अचानक तपाईँलाई आफन्तबाट फाटो पार्न सक्ने, वैमनस्य गर्न सक्ने, कसैले तपाईँलाई एउटा भ्रमको बीज पैदा गराइदिएर भड्काइदिएर कसैले उचालिदिएर या त तपाईँलाई कसैले उचालिदिएर तपाईँ अरूसित टाढिदिए हुन सक्नुहुन्छ, या तपाईँसित अर्को कोही टाढिन सक्छ, या तपाईँलाई राम्रै राम्रै मिठै बोल्दा बोल्दै पनि अचानक तपाईँसित कुनै न कुनै वाद विवाद डिस्कस या केही न केही नराम्रो कसैले मानिदिन सक्छ, कसैले चित्त दुखाउन सक्छ। यो कुराको अलिकति सावधान रहनुहोला। अत्यन्तै अगाडि पछि सोचेर मात्र अगाडि विचार गर्नुहोला। केही बोल्नभन्दा पहिला धेरै कुरा सोचेर बुझेर बोल्नुहोला, अलिकति ठन्डा दिमागले सोच्नुहोला र लेनदेन गर्दा कारोबार गर्दा अत्यन्तै ध्यान दिनुहोला। हर कसैको विश्वास नगर्नुहोला, कसैलाई उधारो पैसा या सापट्टि पैसा नदिनुहोला, बाँकी ठुला ठुला लगानी लगाएर पनि ठुलो कारोबार पनि नगर्नुहोला। अब तपाईँको शनि देवता, षष्ठी शनि देवता छैटौँ मालिक र पञ्चमी भएर लग्नेशको मित्र हुँदै गर्दा शनि देवता पनि यहाँ अत्यन्तै योगकारक बनेका छन्। पूर्व भागमा भनेको तपाईँको 15 गतेसम्मको लागि पञ्चमीको दशाको तपाईँले फल पाउनुहुनेछ भनेपछि प्रेममा सफलता मिल्नेछ। विवाहको लागि तपाईँका प्रेम प्रस्तावको कुराहरू विवाहसम्म पुग्न सक्ने योजनाहरू हुन सक्छन्, या सन्तानको सुख सन्तानको लाभ हुनेछ, प्रेम प्रस्ताव आउन सक्छ भने सेयर मार्केटमा तपाईँलाई लाभ मिल्न सक्छ। पार्टनर क्षेत्रमा तपाईँलाई अत्यन्तै लाभ हुनेवाला छ। सन्तानको प्राप्तिको योग, प्रेम सफलताको योग र वैवाहिक जीवनको पनि एउटा सुखद पाटो, विवाहमा पनि सुमधुर सम्बन्ध, दाम्पत्य जीवनमा पनि केही न केही सुख सुविधा तपाईँले 15 गतेसम्म पाउनुहुनेछ भने पार्टनर क्षेत्रमा राम्रो हुन्छ, सबै कुरा पञ्चमसम्म राम्रो हुन्छ भने अब यही कुरामा फेरि तपाईँको षष्ठी भएर यहाँ आएको हुँदाखेरि अन्तिम अन्तिम अवस्थामा गएर तपाईँको 15 दिन पछाडि भने अलिकति केही रोग बिमारहरू घर परिवारमा आफन्तमा छरछिमेकमा कसै न कसैको स्वास्थ्य बाधाको कारणले गर्दा तपाईँलाई पनि केही न केही समस्या, केही न केही डिस्टर्ब, त्यसको असर तपाईँलाई पनि पर्न सक्ने सम्भावना रहन सक्छ। पार्टनर क्षेत्रमा कुनै काम गर्दै आउनुभएको थियो भने अवश्य पनि पार्टनर क्षेत्रमा तपाईँलाई केही गाह्रो, केही डिस्कसहरू, केही भ्रमहरू अथवा केही भनाभनहरू पनि हुन सक्छन् र कसैको सापट लिएको पैसाको माध्यमबाट केही विवादहरू, केही झगडाहरू पनि हुन सक्ने, कसैको प्रकारको एउटा टेन्सन तपाईँलाई लफडामा पर्न सक्ने पनि सम्भावना यहाँ रहन सक्छ। त्यस कारणले गर्दा 15 गते पछाडिबाट भने अलिकति सावधान अवश्य पनि रहनु होला। हुन त शत्रु विजयी योग, शत्रु नाश गर्ने योग तपाईँलाई परिरहेको छ, त्यति लास्टमा जित त तपाईँको हुनेछ, विजय तपाईँको नै रहनेछ, तर केही दाग लाग्न सक्छ, केही धक्का लाग्न सक्छ, केही सामान्य चोट उली पुर्याउन सक्छ, अलिकति गुप्त शत्रुहरू सलबलाउन सक्छन्, न्यु खोज्न सक्छन्। त्यही भएर आफ्नो गल्ती कहीँ पनि ठाउँ नछोड्नु होला, उनीहरूले शत्रुलाई भन्ने बाटो नराखिदिनु होला। र साथसाथमा वैवाहिक जीवनमा पनि केही उतार चढावका योगहरू, केही मनमुटावका योगहरू र साथसाथमा केही गुप्ताङ्ग बिमारीहरू, पिसाब सम्बन्धी यौनजन्य समस्याहरू पनि तपाईँलाई हल्का फुल्का नहोला भन्न सकिन्न। यो कुरामा पनि अलिकति सावधान रहनुहोला। बाँकी शनिदेवको दृष्टि तपाईँको तृतीय दृष्टि भनेको भाग्य स्थानमा, पूर्ण सप्तम दृष्टि लग्न स्थानमा र दशम दृष्टि भनेको तपाईँको यहाँ सातौँ आठौँ नवौँ दशौँ चतुर्थ स्थानमा पर्दै गर्दा अब भाग्यमा प्रथम तृतीय दृष्टि भनेको पूर्ण दृष्टि मानिन्छ भने भाग्यको उदय हुनेछ, भाग्यले साथ सपोर्ट दिनेछ। अलिकति शनि आफैबाट मिहिनेत गरेर खाने हुँदा भाग्यको भरोसा मात्रै आँखा चिम्लेर नबस्नु होला, कसैको आशामा भरोसामा नबस्नु होला। आफ्नो कर्म गरेर कर्मठ व्यक्ति भएर अगाडि बढ्नुभयो भने पसिना बगाएर खाने व्यक्तिलाई, हनुमानको भक्तहरूलाई शनिदेवले कहिले पनि हानि नोक्सानी पुर्याउने छैनन्। र साथसाथमा अलिकति केही नपुंसकताका योगहरू हुन सक्छन् भने शनिदेवले अब भाग्यस्थानमा बसेर पिताको स्वास्थ्यमा केही न केही कमी कमजोरी, पैतृक स्थान छोडेर तपाईँ टाढा जान सक्नुहुन्छ, पिता स्थानबाट तपाईँ टाढिन सक्नुहुन्छ भने अब शनिदेवको सिधा दृष्टि, उच्च अभिलाषी दृष्टि लग्न स्थानमा पर्दै गर्दा अब एउटा टाउकोमा गरिमामय दृष्टि, बौद्धिक युक्त तपाईँ बन्न त सक्नुहुनेछ, तर अलिकति शनिको दृष्टि लग्नमा पर्दै गर्दा टाउकोमा समस्या, टाउको दुख्ने खालको सम्भावना या केही तपाईँलाई भ्रम या केही न केही जिम्मेदारी तपाईँलाई आइलाग्न सक्छ। यो कुरामा पनि थोरै सावधान रहनुहोला। मान सम्मानमा केही आघात, कसैले केही विश्वासघात गर्न सक्ने पनि सम्भावना रहेको छ। र चतुर्थ स्थानमा सुख स्थानमा पनि र चार चार ग्रहलाई पनि शनिको दृष्टि पर्दै गर्दा यिनीहरूलाई पनि केही न केही हल्का फल्का हुन त यो कारक ग्रहको डेफिनेसन जहाँ जहाँ बस्छ, जहाँ जहाँ हेर्छ, जहाँ जहाँ देख्छ त्यहाँ राम्रो नै हुने हो। तर अलिकति नैसर्गिक शनि आफैमा वैराग्य कारक, कर्मको फलदाता भएको कारणले गर्दा तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल पाउने हुँदाखेरि यदि गल्ती गर्नुभयो भने तपाईँलाई शनिले छोड्दैनन्। राम्रो काम गर्नुभयो भने तपाईँलाई कसैले पनि तपाईँलाई पछाडि पार्न सक्दैन, कहिले तपाईँ पछाडि फर्की हेर्नु पर्दैन। हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरू अब तपाईँलाई नमस्कार गर्ने अवस्थामा आउनेछन्, माफी माग्नेवालामा छन्। तर सुखमा भने थोरै कमी रहनेछ। भागादौडी तपाईँको चल्न सक्छ। शनि आफैमा वात पित्तसित सम्बन्धित वात प्रकृति ग्रह भएको हुँदा नसाको बिमारी, प्यारालाइसिसको बिमारी, खुट्टा दुख्ने, घुँडा दुख्ने, ढाड दुख्ने अथवा कहीँ पनि तपाईँको शरीरमा केही जकडन आए जस्तो, कक्रक्क परे शरीर परे जस्तो र छातीमा केही समस्या, श्वास प्रश्वाससित सम्बन्धित, फोक्सो सम्बन्धी, मुटु सम्बन्धी तपाईँलाई हल्का समस्या आउन सक्छ। किनकि चतुर्थ स्थानमा तपाईँको छाती स्थान हो। छातीमा शनिको दृष्टि पर्नु, भाग्यमा तपाईँलाई प्रेमलामा दृष्टि पर्नु भनेको त तपाईँ कहीँ न कहीँ साप्रामा प्रेमलामा दुख्न सक्छ, या विशेष गरेर तपाईँको छातीमा दुख्न सक्छ, या टाउको सम्बन्धी हल्का समस्या पनि नआउलान् भन्न सकिन्न। शनिदेवको आराधना स्तुति गर्दै हनुमान चालिसा पाठ गर्दै अगाडि बढ्नुभयो र आफ्नो इष्ट देवताको पनि स्मरण गर्दै माता पिता र गुरुजनको मन नदुखाएर त उहाँको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई यहाँ मालामाल हुनेवाला छ। पुसको महिनामा समग्रमा भन्नुपर्दा अत्यन्तै सुख सुविधा, वैवाहिक सफलता, प्रेमिल सफलता, ऋण रोग शत्रुनाशक योग, मान सम्मान सत्ता अधिकार पद प्रतिष्ठाको योग तपाईँलाई भनेको छ। अवस्था दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष जाँदा जाँदै के भन्न चाहे भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा यदि हजुरका सार्वभौम प्रश्न छन्, सबैले काम लाग्ने खालका प्रश्न जिज्ञासाहरू छन् भने अवश्य पनि कमेन्ट बक्समा राख्नुहोला। त्यही सम्बन्धी मैले भिडियो पनि बनाएर राख्ने प्रयास अवश्य पनि गर्नेछु। र कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै पनि ग्रह स्वस्ति शान्ति गराउन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, हेराउन, बनाउन या कुनै पनि यस्ता समस्याहरू छन् भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत, फेसबुक मेसेन्जर मार्फत जोडिन सक्नुहुनेछ। फेसबुकको लागि तारानाथ भण्डारी एच एल भनेर खोज्नुहोला। दुईवटा वाट्सएप नम्बर छन्, तल स्क्रिनमा तपाईँले डिस्क्रिप्सनमा देखिसक्नु भएकै छ होला। नेपालको लागि 98 27 43 43 43 अनि इन्डियाको लागि दिल्लीमा तपाईँ अलराउन्डर, तपाईँ भारतमा जहाँ पनि कोही पनि हुनुहुन्छ भने 83 687 63 061, यिनै दुईवटा नम्बर वाट्सएप मार्फत, फेसबुक मेसेन्जर मार्फत अथवा फेसबुक पेजलाई पनि फलो गरिदिनु होला भन्दै आजको बसाइलाई विराम दिन चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।